हेलो साथी, नमस्ते। यहाँहरू सबैजनालाई म तपाईँलाई हार्दिक स्वागत गर्दछु। म देवराज राई र म विशेष गरी एउटा आह्वान लिएर आएको छु। तपाईँहरूलाई थाहा छ, म हङकङदेखि बोलिरहेको छु। हङकङको यो कामतिन यो सुन्दर ठाउँबाट म बोलिरहेको छु यहाँहरूको लागि र म यहाँहरूलाई आह्वान गर्न चाहन्छु कि 5 अप्रिल तारिक, अप्रिल 5 को दिन हङकङमा हामी पुर्खा दिवस भनेर कार्यक्रम आयोजना गर्ने गर्छौँ। विशेष गरी पहिलो र दोस्रो विश्वयुद्धमा हाम्रो ती महासमरहरूमा जो हाम्रो जीवन गुमाउनु भएका महानुभावहरूको सम्झनामा र हाम्रो हङकङमा रहेको हाम्रो आइडेन्टिटीको लागि, हाम्रो परिचयको लागि, हाम्रो अस्तित्वको लागि पनि हामी यी कार्यक्रमहरू आयोजना गर्ने गर्छौँ। म एउटा विद्यालयमा काम गर्ने एउटा शिक्षक हो र विद्यालय शिक्षक मात्र होइन, यो विद्यालयमा एउटा म्यानेजमेन्ट लेभलमा काम गर्ने एउटा कर्मचारी पनि हो, जसको कारणले गर्दा यी विद्यालयहरूमा र हामी जस्तो जहाँ जहाँ हामी काम गर्छौँ अन्य साथीहरूसँग मिलेर ती विद्यालयहरूमा समेत विद्यालयका क्यालेन्डरहरूमा हाम्रो विशेष गरी 5 अप्रिलको दिनमा चाहिँ पुर्खा दिवस भनेर हामी विशेष गरी हाम्रो लागि एउटा चाहिँ अवसर, एउटा दिवसको रूपमा हामीले मनाउन थालेको 2005 सालदेखि लगातार हो र यो इभेन्ट अहिले इन्टरनेसनल रूपमा हामीले यो पुर्खा दिवस भनेर अहिले चर्चित छ। यहाँको लोकल मिडियाहरूमा उनीहरूले क्यालेन्डरमा राखेका छन्, विद्यालयहरूले उनीहरूको क्यालेन्डरमा राखेका छन्। त्यसैले म यहाँहरू सबैलाई म आह्वान गर्दछु कि हङकङमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू 5 तारिक 4 तारिकको दिनमा चिङमिङ फेस्टिभल हो, छुट्टी त हुन्छ नै त्यो दिन, तर अर्को दिन पनि तपाईँको समय छ भने हामी 2 बजेदेखि 4 बजेसम्म हामी फिक्स एउटा चाहिँ सम्मान कार्यक्रम, विशेष कार्यक्रम पुर्खालाई सम्झेर पुर्खा दिवस हामी गोर्खा समाधि स्थल सानतिनमा हामी आयोजना गर्ने गर्छौँ र हामी आह्वान गर्दछौँ संसारका विभिन्न ठाउँहरूमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो गोर्खासँग सम्बन्धित हुनुहुन्छ, संसारका विभिन्न देशहरूमा लगभग 140वटा भन्दा बढी देशहरूमा समाधिस्थलहरू छन्। ती समाधिस्थलमा अधिकांश समाधिस्थलहरूमा हाम्रो गोर्खालीहरू पहिलो र दोस्रो विश्वयुद्धमा शहादत प्राप्त गरेका गोर्खाहरूको समाधिस्थल पनि छ। हामी विश्वास गर्दछौँ कि उनीहरू हाम्रो विश्व शान्तिका लागि लड्नु भएको थियो। ओके, किन पुर्खा दिवस मनाउने भन्दाखेरि हङकङको कन्टेक्स्टमा धेरै हामी हेर्छौँ कि हाम्रो किन पुर्खा दिवस मनाउने भन्ने थुप्रै प्रश्नहरू आउँथे। वास्तवमा पुर्खाहरूलाई एउटा विशेष अवसर, विशेष दिन पारेर मनाउने भएको हुनाले पुर्खा दिवस मनाउनै पर्ने हाम्रो एउटा अब्लिगेसन हो, यो हाम्रो जिम्मेवारी हो। त्यसैले पुर्खा दिवस हामीले गएको 2005 सालदेखि हामी कन्टिन्यू मनाइरहेको छौँ, कन्टिन्यू हामी गरिरहेको छौँ। एउटा पुस्ता नै हुर्केको छ वास्तवमा यो पुर्खा दिवस सँगसँगै। त्यसैले महानुभावहरू तपाईँहरूलाई पनि हामी आह्वान गर्दछौँ र कति नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ, ओहो छुट्टीको दिन पारेर यो पुर्खा दिवस मनाऊ। म यहाँहरूलाई भन्छु, यो दिवसको रूपमा विकास भएको हुनाले दिवस त्यही दिन मनाउन त्यसको सार्थकता हुन्छ जुन दिन यो दिवस हो। त्यसैले अर्को कुरा चाहिँ क्यालेन्डरहरूमा पनि यो कार्यक्रम हामीले राखेको हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो आइडेन्टिटी, हाम्रो एक्जिस्टेन्स, हाम्रो अस्तित्व, हाम्रो हङकङमा रहने अस्तित्व वा संसारमा हाम्रो अस्तित्वको बारेमा संसारको ध्यान तान्नको लागि पनि भएको हुनाले संसारमा हाम्रो ध्यान तान्न आयोजना गरिएको कारणले गर्दा पनि यो दिन हामी तलमाथि हामी गरेका छैनौँ, हामी गर्दैनौँ पनि। अर्को कुरा विद्यालयहरूमा क्यालेन्डरहरूमा 2-3 वर्ष अगाडि नै विद्यालयको के हुन्छ, 192 दिन छुट्टी, 192 दिन स्कुल लाग्छ। ती 192 पछिका दिनहरूमा स्कुलसँग 4-5 दिन उनीहरूलाई एडजस्ट गर्ने एउटा क्यालेन्डरमा उनीहरूको एडजस्ट गर्न सक्छन्। 4देखि 5 दिनसम्म, 3 दिनसम्म मिनिमम विद्यालयले आफ्नो क्यालेन्डर बनाएर आफूलाई एडजस्ट गर्न सक्छ, जसको कारणले गर्दा हाम्रो पुर्खा दिवस पनि एउटा बिदा स्पेसल विद्यार्थीहरूलाई तिमीहरूको पुर्खाहरूको लागि सम्झनाको लागि जाऊ, तिमीहरू के गर्छौ गर भनेर विद्यालयले अहिले बिदा पनि दिन थालेको यहाँहरूलाई जानकारी गराउँदछु। यो खुसीको कुरा हो। हामी चाहन्छौँ कि हङकङमा अन्य मुलुकहरूमा पनि ती ठाउँहरूमा हाम्रो अस्तित्व, हाम्रो समाज बन्नको लागि विभिन्न तत्त्वहरूको विकास हुनुपर्छ। यो तत्त्व पनि विकास हुन्छ नै भन्ने म आशा गर्दछु। त्यसैले पुर्खा दिवस कहिले शनिबार, कहिले आइतबार, कहिले 4 तारिक, कहिले 6 तारिक हामी गर्न सक्दैनौँ, असमर्थ भयौँ। कृपया तपाईँहरू यसलाई अन्डरस्ट्यान्डिङ गरिदिनुहुन्छ, यसलाई बुझिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। विद्यालयको क्यालेन्डर इडिबीमा पठाउनु, शिक्षा विभागमा एप्रुभ गराउनुपर्छ। एप्रुभ गराउँदाखेरि चिङमिङ हामीलाई थाहा नहुन सक्छ, चिङमिङ कहिले 4 हुन्छ, कहिले 5 हुन्छ। नर्मली 5 तारिक नै हुन्छ, तर यो वर्ष पनि, गएको वर्ष र यो वर्ष हामीले 4 तारिकमा हामी पायौँ। यो चाइनिज लुनार उनीहरूको क्यालेन्डरमा बेस भएको हुनाले उनीहरूले यो 4 तारिक छ, तर पनि हामीलाई 5 तारिक छुट्टी दियो। सो गाइज, यसको लागि तपाईँ हामी विवाद गर्दैनौँ। अर्को कुरा, युनिभर्सिटी, स्कुलहरू अन सर्भिस डेहरूमा यसरी गर्दाखेरि चाहिँ यो मोर इफेक्टिभ हुन्छ। सङ्ख्याकै हिसाबले हाम्रो नेपालीहरूको मेबी उपस्थिति न्यून होला। मानिलिउँ, 500 आउने ठाउँमा हामी 200 मात्र होला अथवा 50 जना होला, तर त्यसको इफेक्टिभनेस यदि हाम्रो अन सर्भिस, जस्तै 5 तारिकको दिनमा चाहिँ यदि, ल योपालि बुधबार भयो मानिलिउँ, बुधबारको दिन हुँदाखेरि चाहिँ यसको जुन इम्प्याक्ट हुन्छ, यसको इम्प्याक्ट चाहिँ शनिबारको दिन वा आइतबारको दिन गर्नुभन्दा मोर पावरफुल हुन्छ, मोर इम्प्याक्टफुल हुन्छ। किनभने उनीहरूलाई पनि थाहा हुन्छ कि यो नेपालीहरू यो दिनमा, सर्भिसको दिनमा यिनीहरूलाई बिदा दियो, एउटा एटेन्सनको लागि पनि यो भएको हुनाले हामी चाहन्छौँ कि सबैजना नेपाली आएको होस् भन्ने हामी चाहन्छौँ। नर्मली हामी अरू दिनहरूमा पनि कार्यक्रम गर्ने, नेपालीहरूलाई सुइटेबल दिनहरूमा पनि हामी भ्रमणहरू गराउने, यसको लागि जस्तै त्यहाँनिर जानु पाइरहेको छैन भने उनीहरूलाई लाने व्यवस्था, जाने व्यवस्था हामी गर्नको लागि हामी तयार छौँ र हामी विभिन्न इभेन्टहरू गर्दै हामी त्यहाँ लैजाँदैछौँ। जस्तै अस्ति हामीले डिसेम्बरको 28मा हामीले मिलन राईलाई लगेर गयौँ अनि विभिन्न जे पनि सुरु भएको छ। लास्टली हाम्रो नेपालीको त्यो भनेको के हो अथवा पुर्खा दिवस के हो र पुर्खा चाहिँ शान्तिन ब्यारेकमै हामीले समाधिस्थलमै किन मनाउने भन्ने कुराहरूमा म अलिकति जस्टिफाई होस् भनेर मेरो आफ्नो तर्क राख्न चाहन्छु। महानुभावहरू, नेपालीहरू सधैँ एउटा कमेन्ट गर्नुहुन्छ कि पाकिस्तानीहरूको पाकिस्तानी क्लब छ, इन्डियनहरूको इन्डियन क्लब छ, हाम्रो के छ? यस, हाम्रो के छ? हाम्रो त इतिहास छ। त्यो विशेष गरी समाधिस्थल छ, हाम्रो माटो छ, हाम्रो त्यो एउटा कम्पाउन्डभित्र हाम्रो पुर्खाहरूको त्याग भएको हाम्रो त्यहाँ समाधि छ। त्यसैले हामी कसै क्लबसँग हामी कम्पेयर नगरौँ। क्लब भनेको क्लब अर्डिनेन्स अन्तर्गत सरकारको मातहतमा रहेको एउटा चाहिँ क्लब अर्डिनेन्स अन्तर्गत छ, तर हाम्रो चाहिँ War Graves Commission, Commonwealth War Graves कमिसनको अन्तर्गतमा भएको हुनाले यो एउटा ठुलो बृहत हो भन्ने कुरा हामीले बुझौँ। आशा गर्दछु मैले यति कुरा बताउन सकेँ। र लास्टली अहिले जस्तै हङकङमा निकै नै चर्चित एकजना पाकिस्तानी पुलिस अफिसर छन्, भाषाको हिसाबले। उनी जब एकजना उर्दू बोल्नेलाई उनले आत्महत्या गर्न लाग्दा उनीहरूले बचाएर उनीहरू इन्टरनेसनल रूपमा उनी चर्चित छन्। मदर टङको बारेमा पनि म फेरि बोल्ने नै छु। यसै कारणले गर्दा हाम्रो कल्चर, हाम्रो ल्याङ्ग्वेज, हाम्रो मातृभाषाहरू, हाम्रो प्र्याक्टिसहरू हामी समाज जहाँ जहाँ बस्छौँ त्यहाँ पनि हामी गर्नुपर्छ। ज्यादा हल्ला हो हल्ला होइन, यो हाम्रो एउटा नैसर्गिक अधिकार हो र हङकङ सरकारको एउटा अर्डिनेन्स छ, आर्टिकल 23ले पनि हामीलाई गरेको छ, विशेष गरी हाम्रो चाहिँ राइट्स अन्तर्गत नै भएको हुनाले हामी यसलाई अन्यथा नलिउँ। र हाम्रो हङकङ हो, हामी हङकङमा स्थापित भइरहेका छौँ, हामी यहाँ पनि स्थापित हुनुपर्छ। अवश्य हाम्रो नेपाल, मूल देश नेपाल पनि हो, हामी नेपाली हो, तर आफ्नो ठाउँ जहाँ बस्छौँ त्यो ठाउँलाई हामी फोहोर मैला गर्नु हुँदैन। त्यहाँ राम्ररी बगैँचा जस्तै सुन्दर बनाएर बस्नुपर्छ। कुनै यो प्रोटेस्टको लागि होइन, कुनै विखण्डनको लागि होइन, कुनै अन्यथा केही पनि होइन, तर हाम्रो एउटा पुस्ता नै हुर्किरहेको। अन्तमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई यी मेसेजहरू दिएको छु र तपाईँलाई मन पर्यो नै होला, केही कुरा बुझिदिनु भयो होला भन्ने म आशा गर्दछु। लास्टली मेरो युट्युब च्यानल छ, यसलाई सब्सक्राइब पनि गरिदिनुहोस् र म आशा गर्दछु कि तपाईँलाई मनपर्छ। यस्ता कुराहरू म बार बार लिएर आउने नै छु। प्लिज तपाईँले यसलाई सब्सक्राइब बटन छ यसको मुनि, कृपया तपाईँले सब्सक्राइब गरिदिनु होला र हामी सारा नेपाली।
नेपालीहरूको उन्नति प्रगति होस्। हामी जहाँ बस्छौँ हामी सबै सुन्दर शान्त ढङ्गले बस्नेछौँ र हाम्रो विकास होस्। हाम्रो युवा पुस्ताहरूमा हाम्रो भ्यालुजहरू, हाम्रो अस्तित्वहरू, हाम्रा राम्रा कुराहरू पास गर्नु परेको छ। हामीहरू सधैँ इमान्दार, हामी सधैँ मेहनती, इमान्दार र लगनशील जाति हौँ र हामी सबैजना नेपालीको उन्नति प्रगति होस्। तपाईँहरू पनि खुसी रहनुहोस्। Thank you so much. HK Nepali channel हेर्नुहोला।